नमस्ते, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरेको तर्फबाट पुनः हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकहरू, हामीहरूले ज्योतिष, वास्तु, धर्म, अध्यात्म, जीवन दर्शनसँग सम्बन्धित रहेर हाम्रै चासो र सरोकारका विषय वस्तुहरूलाई तपाईहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आजको यो प्रस्तुति रहनेछ साप्ताहिक राशिफलको, जहाँ मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको यो साताको राशिफल तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। 2082 साल मङ्सिर 7 गते आइतबारदेखि 2082 साल मङ्सिर 13 गते शनिबारसम्मको 7 दिनको यानि कि साप्ताहिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय दर्शकहरू, कृपया अन्त्यसम्म हेरेर तपाईहरूले साथ दिनुहुनेछ र तपाईलाई लागेका जिज्ञासाहरू, कुनै ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरू यदि छन् भने तपाईहरूले यो भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यदि प्रत्यक्ष तपाई सम्पर्कमा आउन चाहनुहुन्छ भने तल दिइएको व्हाट्सएप नम्बरमा सम्पर्क गरेर पनि तपाई आउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको मुख्य विषयवस्तुतर्फ लागौं साप्ताहिक राशिफलबाट। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता राजनीति तथा समाजसेवामा सक्रिय हुनेहरूका लागि प्रभाव विस्तार गर्नको लागि अनुकूल अवसर प्राप्त हुनेछ। व्यावसायिक गतिविधिमा वृद्धिसँगै आम्दानीमा पनि सकारात्मक वृद्धि देखिनेछ। इमान्दार र लगनशील कार्यको प्रशंसा सर्वत्र हुनेछ। अध्ययनमा मन लाग्नेछ। प्रविधिको प्रयोगले विचार व्यक्त गर्न सहजता मिल्नेछ। तर बिहिबार पछिको समय भने स्वास्थ्यका दृष्टिले केही कमजोर देखिएको छ। अतः अनावश्यक यात्रा र जोखिमपूर्ण निर्णयबाट जोगिनु निकै लाभप्रद हुने देखिन्छ मेष राशि हुने व्यक्तिहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साताको प्रारम्भ र अन्त्य बौद्धिक तथा सृजनात्मक क्रियाकलापमा सफलता प्राप्त हुने समय रहेको छ। तपाईको पक्षमा यो साताको सुरुवाती दिनहरू रहनेछन्। धार्मिक चासो तपाईको बढ्नेछ। धार्मिक आध्यात्मिक यात्राको सम्भावना पनि प्रबल रहेको छ। व्यवसायमा, व्यापार व्यवसायहरूमा पनि तपाईले आर्थिक लाभ अपेक्षाकृत ढंगले प्राप्त गर्दै जानुहुनेछ। पारिवारिक सम्बन्धमा पनि मधुरता छाउनेछ, सुदृढता आउनेछ। यद्यपि साताको मध्यतिर आलोचना र गलत बुझाइको सामना गर्नुपर्ने सम्भावना तपाईको प्रबल रहेको छ। त्यसैले विशेष गरी प्रशासनिक क्षेत्र, सार्वजनिक क्षेत्रमा विशेष सतर्कता अपनाउनु आवश्यक देखिएको छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साताको समय सामान्य प्रकृतिको नै रहेको छ। नजिकका व्यक्ति अथवा आत्मीय व्यक्ति वा साथीभाइसँग मतभेद देखा पर्न सक्छ, त्यसमा विशेष सजगता अपनाउनुहोला। नयाँ लगानी भन्दा विद्यमान कार्यहरूलाई निरन्तरता दिनु उपयुक्त देखिएको छ। प्रेम सम्बन्धमा भ्रमका कारण, विश्वासकै कारण केही विश्वासको संकट देखा पर्न सक्छ। असमाजदारी बढ्न सक्ने सम्भावना देखिएको छ। यद्यपि मंगलबार अनि बुधबारको सकारात्मक प्रभावले गर्दा अध्ययन तथा सरकारी काममा विशेष प्रगति भएर जानेछ। त्यस्तै धार्मिक यात्राको सम्भावना पनि उच्च रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी शैक्षिक क्षेत्रमा सफलताको योग रहेको छ। तपाई प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कसैसँग भने तपाई प्रतिस्पर्धीहरूलाई पनि सहजै किनारा लगाउन सक्ने समय रहेको छ। व्यवसाय लाभदायक परिस्थिति बन्नेछ व्यवसायको क्षेत्रमा। त्यस्तै प्रेम सम्बन्धमा पनि तपाईलाई विशेष अनुकूल समय रहेको छ। समयले साथ दिएको छ। तर सवारी साधनको प्रयोग र खानपानमा भने विशेष सतर्कता अपनाउनु आवश्यक देखिएको छ। त्यसैगरी पारिवारिक तिक्तता सिर्जना हुन सक्छ, त्यसलाई मिलाएर लाने प्रयास गर्नुहोला। संयमित व्यवहार तपाईको लागि यो साता आवश्यक देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि।
अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी अधुरा कार्यहरू, सुरु गरिएका कार्यहरू अगाडि बढ्नेछन्। तपाईमा एक प्रकारको आत्मविश्वास बढेर जाने देखिएको छ। न्यायिक र व्यावसायिक क्षेत्रका कार्यमा तपाईले सफलता पाउनुहुनेछ। प्रेम र मित्रताको सम्बन्ध पनि सुदृढ भएर जानेछ, बलियो बन्नेछ। तर शुक्रबार पछिको समय भने स्वास्थ्यको क्षेत्रमा केही कमजोर देखिएको छ। सवारी साधन प्रयोग र पारिवारिक विषयमा भने सतर्कता अपनाउनु आवश्यक देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता शैक्षिक उन्नति र शैक्षिक यात्राको सम्भावना रहेको छ। विशेष गरी पारिवारिक सहयोगले तपाईको व्यापार व्यवसायमा लाभ पुग्ने देखिएको छ। आर्थिक क्षेत्र मजबुत रहनेछ। प्रेम सम्बन्धका दृष्टिले पनि यो समय, यो साता विशेष सकारात्मक देखिएको छ। यद्यपि न्यायिक मामिलामा भने सावधानी अपनाउनु आवश्यक देखियो। विशेष गरी अड्डा अदालत मुद्दा मामिलाहरूको क्षेत्रमा तपाई विशेष सजग रहनुपर्ने देखिएको छ। स्वास्थ्य समस्यासँगै खर्चमा पनि केही वृद्धि हुन सक्ने सम्भावना कन्या राशि हुने व्यक्तिको लागि यो साता रहेको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता पढाइ र प्रतिस्पर्धात्मक क्रियाकलापमा मन नलाग्न सक्छ, त्यस्तो सम्भावना छ। न्यायिक विवादमा संलग्न नहुनु नै राम्रो देखियो। प्रारम्भिक दिनहरूमा स्वास्थ्यमा केही कमजोरी देखा पर्नेछ। विशेष गरी छाती पेटसँग सम्बन्धित समस्याहरू तपाईलाई देखा पर्न सक्छ। कुनै कार्यमा तपाईलाई मानसिक दबाव पनि आउन सक्छ, तर साताको मध्यदेखि सकारात्मक परिवर्तन देखा पर्न थाल्नेछन्। आफन्त तथा शुभचिन्तकहरूको साथले तपाईको मनोबल यो साता उच्च बन्ने लक्षण देखिएको छ तुला राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी यात्राको सम्भावना रहेको छ। शैक्षिक यात्रा अनि दाजुभाइको सहयोग तपाईले भरपूर रूपमा प्राप्त गर्नुहुनेछ, जसका कारण तपाईलाई आत्मबलमा पनि वृद्धि हुनेछ। प्रेम सम्बन्ध सुमधुर बन्नेछ, सुदृढ बन्नेछ। लेखन साहित्य कलाको क्षेत्रमा तपाईले प्रभाव जमाउन सक्नुहुनेछ। राजनीति गर्ने राजनीतिकर्मी र समाजसेवीहरूको लागि पनि यो साता राम्रो रहेको छ। यद्यपि साताको अन्त्यतिर भने तपाईले नसोचेको आलोचना खेप्नुपर्ने हुन सक्छ, त्यसमा भने सचेत रहनुपर्ने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरू। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता व्यापार व्यवसायमा प्रगति, आम्दानीमा वृद्धि हुने देखिन्छ। सकारात्मक नै रहेको छ यो साता। पारिवारिक भेटघाट र मनोरञ्जनको अवसर पनि तपाईलाई प्राप्त हुनेछ। तपाईको मन प्रसन्न बन्नेछ, प्रफुल्ल बन्नेछ। त्यसैगरी मंगलबार पछिका दिनहरू भने केही घरेलु समस्याहरूले नसताउलान् भन्न सकिएन। घरेलु समस्याकै कारण तपाईलाई मानसिक दबाव, तनाव बढ्ने देखिन्छ। पढाइमा केही शिथिलता देखा परेको छ। प्रेममा साताको अन्त्यतिर केही मतभेदहरू देखा पर्न सक्छन्। राजनीतिक क्षेत्रको गति पनि सप्ताहको अन्त्यतिर केही मन्द हुने देखिएको छ धनु राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता सामाजिक घुलमिल हुने सम्भावना देखिएको छ। मनोरञ्जनपूर्ण यात्राको सम्भावना पनि प्रबल रहेको छ। वाणीमा प्रभावकारिता रहनेछ। तपाईको बोलीकै माध्यमबाट जटिल ठानिएका कार्यहरू पनि सहज ढंगले सम्पादन हुने देखिन्छन्। व्यापार, व्यवसाय, परामर्श, लेखन आदि क्षेत्रमा तपाईलाई सफलता मिल्दै जानेछ। न्यायिक मामिलामा अनुकूलता देखिएको यस अवधिमा भौतिक सम्पत्ति विस्तार गर्ने अवसर पनि तपाईलाई प्राप्त हुन सक्छ मकर राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी खर्च तथा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। विश्वासको दुरुपयोगबाट धोका पाउन सकिने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। मंगलबार पछिका दिनहरू परिस्थितिमा सुधार आउनेछ। तपाईको पक्षमा धेरैले आवाज उठाउनेछन्। तपाईको साथ र समर्थन धेरैलाई आवश्यक पनि पर्दै जानेछ। तपाईको मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जानेछ यो साता। त्यसैगरी तपाईको आम्दानीमा पनि सकारात्मक परिवर्तन देखा पर्नेछ। पारिवारिक र प्रेम सम्बन्धमा सामञ्जस्य कायम रहने देखिन्छ कुम्भ राशि हुने व्यक्तिको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको उपयोगबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। अध्ययनमा उत्कृष्ट प्रगति तपाईले गर्नुहुनेछ। यो साता व्यवसाय लाभदायक नै रहने देखियो। त्यस्तै वैदेशिक यात्राको सम्भावना पनि प्रबल रहेको छ। यदि वैदेशिक यात्राको तयारीमा हुनुहुन्छ, तपाई त्यो प्रक्रियामा हुनुहुन्छ भने यो साता तपाईले आफ्नो कामलाई गति दिनुस्, तपाई सफल बन्नुहुनेछ। यदि प्रवासमा रहेर काम गर्दै हुनुहुन्छ, तपाई विदेशमा हुनुहुन्छ भने तपाईको लागि असाध्यै राम्रो देखिएको छ, फलदायी रहेको छ यो साता। तर साताको अन्त्यतिर भने स्वास्थ्य तथा पारिवारिक विषयमा केही सतर्कता आवश्यक रहनेछ मीन राशि हुने व्यक्तिहरूको लागि यो साताको समयमा। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको समग्र राशिफल, यो साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूलाई यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, तपाईहरूलाई विशेष धन्यवाद छ। कृपया यो च्यानलसँग कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट को पनि अपेक्षा हामीले राखेका छौँ भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरे पनि बिदा हुन्छु। हवस् त, जय श्री राधे, श्रीमन्नारायणम।